हेलो साथीहरू, हाम्रो कक्षा कोठामा विद्यार्थी भाइ बहिनीहरूका क्यालकुलेटर धेरै यस्तै सेम धेरै हुन सक्छन्। ती क्यालकुलेटरमा साटफेट नहुन अथवा आफ्नो क्यालकुलेटर सजिलै पत्ता लगाउन आफ्नो क्यालकुलेटरमा नाम लेखेर कसरी सेभ गर्ने भन्ने कुरा हजुरहरूलाई सिकाउन गइरहेको छु। ध्यान दिएर सुन्नुहोला, स्किप नगरी। अनि नाम लेख्दाखेरि अब एउटा नाम लेखेर सेभ गर्नेछु। नाम म निशा नाम लेखेर सेभ गर्नेछु। नाम लेख्दाखेरि हामीले एदेखि जेडसम्म जतिसुकै एदेखि जेडसम्म जुनसुकै अल्फाबेट हान्दाखेरि पनि हामीले अल्फा हान्नुपर्छ। अल्फा हानिसकेपछि थिचिसकेपछि ए दिन्छ। अब निशा लेखेर सेभ गर्नेछु। एन फेरि अल्फा, I फेरि अल्फा, एस फेरि अल्फा, एच फेरि अल्फा, ए। यति लेखिसकेपछि अब नाम लेखिसकेपछि हामीले सेभ गर्दाखेरि सिफ्टमा क्लिक गर्ने। सिफ्टको एस दिइसकेपछि यो फर्मुला हुन्छ। फर्मुलाको यो यता सी, फर्मुलाको यताको राइट बटन यो सिएसी छ, त्योमा क्लिक गर्नुपर्छ। यति क्लिक गरिसकेपछि अब सेभ भयो। अब सेभ भएको कसरी हेर्ने त साथीहरू? सेभ भएको कसरी हेर्ने भनेपछि सिफ्टमा क्लिक गर्ने अनि फर्मुलामा क्लिक गर्ने। हेर्नुहोस् साथीहरू, निशा देखिसकेको छ। यसरी नै हजुरहरूले आफ्नो क्यालकुलेटरमा नाम सेभ गर्न सक्नुहुन्छ। भिडियो मन परे सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला।